नमस्कार सम्पूर्ण साथीभाइलाई स्वागत छ फेरि एउटा न्यू भिडियोमा। र आजको न्यू भिडियोमा तपाईहरुको लागि लिएर आएको छु कसरी आइपिओ भर्ने, आफ्नो मोबाइलबाट कसरी आइपिओ भर्ने। र आजदेखि सलु हाइड्रो पावरको पनि आइपिओ खुलिसकेको छ र म तपाईहरुलाई भरेर सिकाउँछु सबै कुरा कसरी अप्लाई गरिन्छ। त भिडियोलाई लास्टसम्म हेरिदिनु होला, भिडियो राम्रो लाग्छ भने भिडियो लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग पनि सेयर गरिदिनु होला। ल अब स्टार्ट गरौँ। मोबाइलको स्क्रिनमा जाँदैछु र मेरो सेयर सबैजना ओपन गरेर राख्नु होला। सबैभन्दा पहिला आफ्नो मोबाइल ओपन गर्नु होला र आफ्नो आइडीलाई साइन अप गर्नु होला। यहाँ यो सबैजनालाई आउँछ हैन। त्यसपछि तपाईहरुलाई यहाँ बिचमा मेरो सेयर my share पछि यहाँ लेखेको छ, यहाँ क्लिक गर्नुपर्छ बिचमा। र त्यसपछि यहाँ आइहाल्छ कतिवटा आइपिओ खुलेको छ अहिलेको टाइममा, सबै आइपिओ यहाँ हेराउँछ। जस्तै आजदेखि सोलु हाइड्रो पावर खुलेको थियो, त सोलु हाइड्रो पावरमा सिम्पली अप्लाई गर्नु होला। अप्लाई गरेपछि यहाँ प्रोसेस गर्नु होला र यहाँ सबै कुरा राम्रोसित हेरिहाल्नु होला र कति किता अप्लाई गर्नु छ, म्याक्सिमम धेरै गर्न सकिन्छ हैन। सबैभन्दा पहिला हामी जस्तै नर्मल मान्छेहरू 10 किता अप्लाई गर्छ र 10 किता यहाँ अप्लाई गरे 1000 रुपियाँ यहाँ लाग्छ। र त्यसपछि तपाईँको सिआरएन नम्बर के छ, ब्याङ्कको सिआरएन नम्बर सबैलाई थाहा होला। सबैजना आफ्नो सिआरएन नम्बर दिएपछि यहाँ टिक लगाएपछि टिक लगाउनु नभुल्नु होला, किनकि टिक लगाएपछि तब मात्र अप्लाई हुन्छ। र अप्लाई गरेपछि तपाईँलाई यहाँ आफ्नो पिन माग्छ, मेरो सेयरको पिन माग्छ। तपाईँहरू आफ्नो मेरो सेयरको पिन दिनु होला यहाँ पर। र त्यसपछि तपाईँहरू अप्लाई गरेपछि तपाईँको सबै कुरा मतलब अप्लाई भइहाल्छ। र सिआरएन नम्बर गल्ती भएपछि यहाँ अप्लाई हुँदैन, एउटा ध्यानमा राख्नु कुरा हो। र सबै कुरा राम्रोसित आफ्नो ब्याङ्कको के के छ सबै कुरा पेपरमा लेखिहाल्नु र त्यसपछि अप्लाई गर्नु होला। र त्यसपछि अप्लाई गरेपछि एकैचोटिमा मेरो सेयरबाट अप्लाई हुन्छ र यो इजी तरिका हो र ल्यापटपबाट पनि हुन्छ। तपाईँको नजिक जे छ त्यो गर्नु होला। र यस्तै मिनी सर्ट र मिनी अपडेट तपाईँहरूलाई चाहियो भने सेयर यात्रा नेपाललाई फलो गर्दै बस्नु होला, किनकि छिटोभन्दा छिटो 500 सब्सक्राइबर हाम्रो सेयर यात्रा नेपालमा चाहियो। धन्यवाद।